दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। दर्शकवृन्द, अहिले देश कोरोना महामारीको चपेटामा छ, जनता छटपटाइरहेका छन्, तर एकातिर राजनीतिक खिचातानी लगायत गुटको राजनीति गर्नेहरू भने राजनीतिको चङ्गुलमा फसिरहेका छन्। उनीहरूलाई त फाइदा होला, तर आम नागरिक अहिले मारमा परेका छन्। आखिर देश कता जाँदैछ? यो राजनीतिक चङ्गुलको कारणले गर्दाखेरि भोलिको भविष्य के होला? आम नागरिक चिन्तामा छन्। यसै सम्बन्धी पछिल्लो राजनीतिक अवस्था लगायत कोरोना महामारीमा राजनीतिक दलको भूमिकाका विषयमा हामीले छलफल गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
यो अहिलेको विषम परिस्थितिमा भइरहेको वर्तमान राजनीतिक खिचातानीलाई नेपाली कङ्ग्रेसले कसरी हेरेको छ?
मतलब यो घटनाक्रमको यति छिटो छिटो विकास भइरहेको छ। अब यो घटनाक्रम यसरी विकास गराउनमा सबैभन्दा ठुलो भूमिका प्रधानमन्त्रीकै छ। यो चाहिँ जनताको अभिभावकका रूपमा उहाँले कोभिडका विरुद्ध लड्ने, जनताको जीवधनको रक्षा गर्ने, यो यस्तो विषम परिस्थितिमा अन्ततिर नलागेर सम्पूर्ण रूपमा कोभिड नियन्त्रणको बाटोमा मात्रै सरकार लाग्नुपर्नेमा लकडाउन सुरु गरेपछि उहाँले विश्वासको मत लिने भनेर चाहिँ लाग्नुभयो। विश्वासको मत प्राप्त गर्नु भएन। त्यसपछि अब संवैधानिक प्रक्रियाबाट त्यो अगाडि बढ्यो। अगाडि बढिसकेपछि फेरि 76(3) अनुसार उहाँ फेरि प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसकेपछि परिस्थिति त उस्तै थियो, त्योभन्दा जटिल हुँदै थियो। अब यति छिटो फेरि उहाँले चाहिँ आफैले प्रधानमन्त्री पदबाट राजीनामै नगरिकन, होइन, अब देशमा दुईवटा प्रधानमन्त्री हुनसक्छ। केपी ओलीजी प्रधानमन्त्री पदमा हुनुहुन्छ, राष्ट्रपतिजीले फेरि अर्को प्रधानमन्त्रीको खोजी गरेर प्रक्रिया अगाडि बढाउनु भएको छ। प्रधानमन्त्री केपी ओलीले त मैले सङ्कटको नेतृत्व गर्न सकिनँ, मैले विश्वासको मत प्राप्त गरिनँ, त्यसकारण मैले पदबाट राजीनामा गरेको छु। उहाँले त यति मात्रै भन्न मिल्छ। उहाँले धारा 5 अन्तर्गत अर्को प्रधानमन्त्री बनाउने प्रक्रिया अगाडि बढाऊ भनेर राष्ट्रपतिलाई भन्नै मिल्दैन नि। नेपालको संविधानमा उहाँलाई त्यो अधिकारै छैन। अनि राष्ट्रपतिले पनि फेरि एउटा प्रधानमन्त्रीले राजीनामा नदिइकन अर्को प्रधानमन्त्रीको खोजी गर्न मिल्छ?
तपाईँहरूलाई त संयुक्त सरकारको बहुमतसहित आउनुहोस् भनेर चाहिँ मौका त दिनुभएको, तर तपाईँहरू जान सक्नु भएन।
होइन, त्यो मौका उहाँले कृपाले दिएको होइन, नेपालको संवैधानिक व्यवस्था हो त्यो। नेपालको संवैधानिक व्यवस्था त्यो कङ्ग्रेसलाई मात्रै दिएको होइन। यो पोलिटिकल प्रोसेस, यो चाहिँ कन्स्टिट्युसनल प्रोसेस हो नि त्यो। त्यो प्रोसेस अन्तर्गत सफल हुन सकेन। त्यसपछि धारा 3 अन्तर्गत, धारा 2 सफल नभएपछि उपधारा 3 अन्तर्गत, 76 को उपधारा 3 अन्तर्गत केपी ओली नै प्रधानमन्त्री हुनुभयो। मेरो भनाइ के हो भने यति बेला उहाँले, हुन त यो के हो भने हिजो राष्ट्रिय सभाको परिणाम, हाम्रो प्रधानमन्त्री सन्की हुनुहुन्छ होइन, हाम्रो प्रधानमन्त्रीले सधैँ जित्नुपर्छ होइन, उहाँले लोकतन्त्रको यो विधि प्रक्रियामा विश्वासै गर्नुहुन्न। उहाँले आफूले प्रचार गर्नुभयो, प्रधानमन्त्रीको मर्यादा उल्लङ्घन गरेर एउटा उम्मेदवार खडा गर्नुभयो, त्यसको प्रचार गर्नुभयो होइन। उहाँले नेकपालाई नाटकीय ढङ्गबाट एकदम कुटिलतापूर्ण तरिकाबाट मिलाउन पनि खोज्नुभयो, मिलेन। उहाँको नेकपा नमिलेपछि त्यसको परिणाम अर्कै खालको आयो, त्यसले उहाँलाई विक्षिप्त बनायो। त्यसपछि अदालतले पनि के गर्यो भने 7 जना मन्त्रीहरूलाई, सांसद नभएका व्यक्तिहरूलाई दोहोऱ्याएर मन्त्री बनाउन मिल्दैन भनेर फैसला गरिदियो। त्यसले पनि प्रधानमन्त्रीलाई विक्षिप्त बनायो। अब एउटा व्यक्ति जो महत्त्वपूर्ण पदमा बसेको छ त्यो व्यक्ति विक्षिप्त भयो भने यस्तै हुँदै जान्छ। हामीले प्रधानमन्त्रीलाई नचिनेको होइन, उहाँ चाहिँ सधैँ जितिरहनु पर्ने, उहाँले चाहिँ जे मन लाग्यो त्यही गर्न पाउनु पर्ने, उहाँसँग त्यस्तो दम्ब चाहिँ अहङ्कार होइन, त्यो आत्म चाहिँ केन्द्रित चाहिँ उहाँको व्यवहार छ। त्यसले के गर्यो भन्दा एकैचोटि उहाँ धारा 5 अन्तर्गत चाहिँ सरकार बनाउने प्रक्रियाको सिफारिस गर्न राष्ट्रपति कहाँ पुग्नुभयो। त्यो उहाँले सिफारिस गर्ने नै होइन, उहाँले त्यो गर्नै मिल्दैन। आफूले विश्वासको मत लिन खोज्दा लिन पाउँदिनँ भन्ने उहाँलाई लागेको हो भने नपाउने विश्वासको मत लिन किन खोज्ने, अहिले म राजीनामा गर्छु।
तर फेरि पनि उहाँ प्रधानमन्त्री हुनुभयो, किन त?
नेपालको संवैधानिक व्यवस्थाले यो मिल्दैन। राष्ट्रपतिले संविधानप्रतिको जिम्मेवारी पुरा नगरेको कारणले यो परिस्थिति भएको। तपाईँ आफै भन्नुहोस् न, एउटा प्रधानमन्त्री रहिरहेको अवस्थामा अर्को प्रधानमन्त्रीको खोजी गर्न मिल्छ? उहाँले राजीनामा गरेपछि मात्रै यो प्रक्रिया अगाडि बढ्ने होइन। राजीनामा नगरिकन यो प्रक्रिया अगाडि बढ्छ? हामीले पनि त त्यो पढ्न जानेका छौँ होला, आम मान्छेले यो जानेको छ होला। त्यसैले राष्ट्रपतिले यति ठुलो त्रुटि गर्न मिल्छ? फेरि राष्ट्रपतिज्यूले अहिले मात्रै होइन संविधानमाथि प्रहार गर्नुभएको, योभन्दा अगाडि निरन्तर रूपमा गर्नुभएको छ। तपाईँको संविधानको धारा 2 अन्तर्गत होइन, दलहरूले बहुमत सिद्ध गरेको अवस्थामा सरकार बन्ने जुन व्यवस्था थियो त्यसको लागि 3 दिन दिएको थियो। दलसँग त थुप्रै सांसद हुन्छन्, थुप्रै सांसदको जिम्मा एउटा दलले लिए पुग्थ्यो। त्यो सजिलो प्रक्रियाका लागि 3 दिन दिने। अहिले इन्डिभिजुअल मान्छेले आफ्नो मत जाहेर गर्नुपर्छ, त्यसको लागि त झन् धेरै समय लाग्दैन, अनि 21 घन्टा मात्रै दिन मिल्छ। यो चाहिँ के का लागि गरिएको भने प्रधानमन्त्री र राष्ट्रपतिजी मिलेर एउटा षड्यन्त्रको चाहिँ तानाबाना बुनिरहनु भएको छ। उहाँहरू एउटा प्लानमा प्रश्न हुनुहुन्छ।
भनेपछि अब देश मध्यावधि निर्वाचनमा जान्छ।
होइन, राष्ट्रपतिको र प्रधानमन्त्रीको चाहनै त्यही हो, आफ्नो नेतृत्वमा चुनाव गर्ने, धाँधली गर्ने र जित्ने। अझ मलाई त के लाग्छ भने अहिले चाहिँ के गर्ने भने धारा 5 अन्तर्गत प्रधानमन्त्री हुने, चुनाव घोषणा गर्ने, घोषणा गरेको मितिमा चुनाव हुँदैन, किनभने कोभिडका कारणले पनि हुँदैन, अरू विभिन्न कारणले पनि हुँदैन, सत्ता आफ्नो लम्बाइरहने। यसले के गर्छ भने नेपालको संविधानलाई खतराको डिलमा पुर्याउँछ। नेपालको संविधानलाई खतराको डिलमा पुर्याउने प्रक्रियाको नेतृत्व राष्ट्रपतिजी र प्रधानमन्त्रीजी दुवैले गरिरहनु भएको छ। संवैधानिक प्रक्रियाबाट उहाँहरू त्यो महत्त्वपूर्ण ठाउँमा पुग्नु भएको छ। उहाँहरू संविधानको संरक्षक हो, उहाँहरूले संविधानको रक्षा गर्नुपर्ने हो। तर उहाँहरू त्यो संविधानलाई कसरी च्यात्न सकिन्छ, त्यसको धुची उडाउन कसरी सकिन्छ, त्यसलाई कमजोर र अलोकप्रिय कसरी बनाउन सकिन्छ, त्यही कुरामा लागिरहनु भएको छ।
राष्ट्रपतिले दिएको 21 घन्टे अल्टिमेटम जुन छ, अब प्रधानमन्त्री विश्वासको मत लिन नजाने भइसकेपछि अब तपाईँहरूको चाहिँ कदम के हुन्छ? आज 9 बजे नेपाली कङ्ग्रेसले बृहत बैठक पनि गर्दैछ भनिएको छ। यसलाई चाहिँ अब तपाईँहरूले कुन एउटा बाटोमा तपाईँहरू लैजाँदा हुनुहुन्छ, कसरी प्रस्तुत हुनुहुन्छ तपाईँहरू?
मतलब पहिलो कुरा, हामी यति छिटो राजनीतिक प्रक्रियाहरू यति बेला अगाडि बढाउन चाहिरहेका थिएनौँ। हामीले प्रधानमन्त्रीसँग धेरै असहमति छ हाम्रो। हामीले प्रधानमन्त्रीजीलाई त प्रधानमन्त्रीको कुर्सीमा बस्न अयोग्य व्यक्ति भनेर घोषणा गरेका छौँ। तर पनि आजको दिनमा आज प्रधानमन्त्री बदल्ने समय यो होइन। अहिले त्यो विषयले प्राथमिकता पाउनु हुँदैन। प्रधानमन्त्रीजीले विपक्षी दलले यसो गर्नुपर्छ यो कोभिडको बेलामा भनेर उहाँले अराउनु भयो भने उहाँले अराउनु भएको काम गर्न हामी तयार छौँ। उहाँले जनताको जनस्वास्थ्य सुरक्षित गर्नका निम्ति प्लान ल्याउनु भयो, योजना ल्याउनु भयो, त्यसमा हामीले सहयोग गर्न तयार छौँ। आजभन्दा 6 महिना अगाडि बेलायत जस्तो देशमा अक्सिजनको अभाव भएको होइन। हाम्रो प्रधानमन्त्रीलाई, सरकारलाई त्यो समस्या नेपालमा पर्न सक्छ भनेर पहिले अनुमान गरेर योजना बनाउनु पर्ने थिएन। आज भारतमा भयावह स्थिति 3 महिना अगाडि आएको होइन, आज नेपालमा जे भएको छ त्यो नेपालमा छिट्टै आउँछ भन्ने प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन। त्यसअनुसार अक्सिजन प्लान्टको निर्माण गर्न लाग्नु पर्दैन, त्यसअनुसार सिलिन्डरहरूको व्यवस्था गर्न लाग्नु पर्दैन, त्यसअनुसार आइसोलेसन, आइसियु, भेन्टिलेटर अथवा अस्पताल तयारी गर्न लाग्नु पर्दैन। तपाईँ यस्तो निर्लज्ज, यस्तो नालायकी प्रस्तुत गरियो, भ्याक्सिनमा कमिसन नमिलेको कारणले भ्याक्सिन ल्याउन सकिएन। मैले भनेको हो, मन्त्रीले भनेको होइन। यस्तो नालायकी हुन सक्छ? मान्छे यति धेरै मरे समयमा भ्याक्सिन नलगाएर, यो हत्याराको हो, नमिठोसँग भन्नुपर्छ, सरकार हो। त्यस कारणले यस्तो निर्लज्जता प्रस्तुत गर्ने हामी अझै पनि के भनिरहेको छौँ भने प्रधानमन्त्रीजी तपाईँ आफ्नो कुर्सी सुरक्षित गर्नुभन्दा जनताको जनस्वास्थ्य सुरक्षित गर्नतिर लाग्नुहोस् न। आजको दिनमा अभिभावक तपाईँ हो, जिम्मेवारी तपाईँको हो, मुख्य जिम्मेवारी त उहाँको हो नि।
तपाईँहरू पनि प्रमुख प्रतिपक्षीको भूमिकाले सरकारको विरोध मात्रै भन्दा पनि सरकारलाई यो बेलामा सघाउनु पर्ने होइन र?
हामीले कहाँ सघाएनौँ? साधन कोसँग हुन्छ, स्रोत कोसँग हुन्छ, जिम्मेवारी कोसँग हुन्छ, संरचनाको नेतृत्व कसले गरे हुन्छ? काङ्ग्रेसले गर्छ? तपाईँले काङ्ग्रेसले कोभिड नियन्त्रणका निम्ति सरकारी बजेट छुट्याउन सक्छ, योजना बनाउन सक्छ? सिसिआरसी होइन, दबाब कहाँ दिएका छैनौँ?
दबाब चाहिँ दिन सक्नुहुन्छ?
योभन्दा सशक्त ढङ्गले दबाब दिने तरिकाहरू हुन सक्छन्, त्यो म पार्टीभित्र त्यो तरिका नअपनाएको म असन्तुष्ट छु, तर कुरा उठाएन भनेर भन्न कहाँ मिल्छ? कहाँ उठाएको छैन? हिजो हामीले प्रस्तुत गरेको 15 बुँदे हेर्नुहोस् त, कोभिड नियन्त्रणका निम्ति 16 अर्को बुँदै हुन सक्दैन।
के छ त्यसमा सार 15 बुँदेमा?
होइन, हामीले सबै कुरा भनेका छौँ। भ्याक्सिन लगाऊ, हरेक व्यक्तिलाई अहिले भ्याक्सिन दिन नेपाल सरकारसँग भ्याक्सिन किन्न पैसा छैन, अरबौँ खर्च गरेर चुनाव गर्ने पैसा छ। प्रधानमन्त्रीजी चुनाव गर्न लाग्नु भएको छ, चुनाव नगर्नुहोस्, तपाईँ नै प्रधानमन्त्री भएर बस्नुहोस्, तर जनतालाई भ्याक्सिन लगाइदिनुहोस् भनेर भन्दा पनि उहाँले त्यो नगर्ने। के अरबौँ खर्च गर्न चुनावका निम्ति सक्ने, भ्याक्सिनका निम्ति सकिँदैन? आज हेर्नुहोस्, सरकारले जुन तथ्याङ्क प्रस्तुत गरेको छ त्यति मात्रै मान्छे मरेको होइन, त्यति मान्छेलाई मात्रै कोभिड भएको होइन, त्यसको तेब्बर गुणा मान्छे मरेको छ। आज यस्तो स्थिति छ दूर दराजमा जहाँ PCR गर्न नपाएर, PCR गर्नुपर्छ भन्ने नै थाहा छैन, त्यो मान्छे कोभिडले मर्यो, उसको मलामी थुप्रै मान्छे गए, अनि ती सबै मलामीलाई कोभिड भयो, अनि क्रमशः उनीहरू पनि मर्दै गए। आजको स्थिति त्यो हो। यस्तो स्थितिमा प्राथमिकता अरू कुराले पाउने। त्यसैले हामीले के भनेका छौँ भने भ्याक्सिन लगाऊ सबैलाई। तपाईँको चाहिँ ग्यासको सिलिन्डर ल्याउनै नसकिने होइन, यताउता सम्पर्क गरेर सरकारले चाह्यो भने किन ल्याउन सक्दैन? सरकार आफू ल्याउँदैन, एउटा बिचौलिया खडा गर्छ, त्यो बिचौलियासँग कमिसनको हिसाब मिलाउँछ, अनि ल्याउँदा चाहिँ आवश्यकता अनुसार ल्याइँदैन, सस्तो मूल्यमा प्राप्त हुँदैन, विभिन्न प्रक्रियाहरू मिल्दैन, त्यसो गर्दा ढिलो हुन्छ। अक्सिजन सिलिन्डर ल्याउन नसकिने पनि होइन, प्लान्ट बनाउन नसकिने पनि होइन, सबै कुरा गर्न सकिन्छ। सरकारको त इच्छा शक्ति नै भएन, अकर्मण्यता भयो। त्यसकारण जनतालाई स्वास्थ्य सुरक्षा प्रदान गर्ने कुरा सरकारको पहिलो दायित्व हो। त्यसैले हामीले थुप्रै कुरा लेखेका छौँ। तपाईँको कमिसन कसले माग्यो, कमिसन माग्न नपाएर कसले भ्याक्सिन ल्याउने प्रक्रिया अगाडि बढाएन, त्यसलाई कारवाही गर्नु पर्दैन। ठुलो ठुलो हेरेर बस्ने। योभन्दा अघिल्लो कोभिडको महामारीमा चाहिँ स्वास्थ्य सामग्री खरिदमा त्यति ठुलो भ्रष्टाचार भयो, छानबिन भयो। सरकारी संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले परिचालन गरिएको स्थिति छ।
तपाईँहरू प्रमुख प्रतिपक्षीको भूमिका त्यहाँसम्म पहुँच हुन्छ कि हुँदैन?
कहाँ हुन्छ? हामीले चाहिँ छानबिन गर्न आयोग गठन गर्न सक्छौँ? हामीले सरकारी ढुकुटी कहाँ खर्च भयो भने हामीले थाहा पाउँछौँ?
बुलन्द आवाज त उठाउन सक्नुहुन्छ नि।
बुलन्द आवाज योभन्दा के उठाउने? भ्रष्टाचारको छानबिन गर्नुहोस्, भ्याक्सिन ल्याउनुहोस्, हामीले त त्यो सिसिएमसी खारेज गर्नुहोस् भनेका छौँ। त्यस्तो अपारदर्शी ढङ्गले काम गर्ने संस्था पनि राख्न मिल्छ? जसले मनलागी ठेक्का दिएको छ, जसले मनलागी जहाज उडाएको छ, जसले मनलागी जहाजको भाडा लिएको छ, होइन, जसले चाहिँ हस्पिटलमा कुनै सुविधा दिन सक्दैन, ग्यास उपलब्ध गराउन सक्दैन, अक्सिजन ग्यास, होइन, जसले सिलिन्डर दिन सक्दैन, त्यस्तो संस्था के काम छ? त्योभन्दा प्रभावकारी संस्था बनाऊ। त्यसले चाहिँ नेतृत्व गर्न सकेन, के भन्ने हामीले त्योभन्दा? हामीले प्रधानमन्त्रीलाई प्रश्न भनेका छौँ नि, तपाईँको अहङ्कारका कारणले, तपाईँहरूले विज्ञको सुझाव नलिएको कारण, आफू पनि जान्नुहुन्न, जान्नेको सुझाव पनि लिनुहुन्न, उहाँले आफैले स्वीकार्नु भएन यति धेरै कोरोना फैलिन्छ भन्ने मलाई लागेकै थिएन, नलाग्न पाइन्छ? प्रधानमन्त्रीलाई नलाग्दा के हुँदो रहेछ? आजको स्थिति सम्पूर्ण रूपमा प्रधानमन्त्रीको कारणले भएको होइन, उहाँको अहङ्कारको कारणले भएको होइन। उहाँलाई विश्वासको मत लिनुहोस् भनेर हामीले भनेका थियौँ, हामीले अविश्वासको प्रस्ताव दर्ता गरेका थियौँ, केही पनि गरेका थिएनौँ। उहाँलाई प्रधानमन्त्रीको कुर्सीबाट निकाल्न कसले कोसिस गरेको थियो? उहाँको नेकपाभित्र के भयो त्यो हाम्रो सरकारको विषय हो। उहाँको प्रचण्डजीसँग के भयो, माधव नेपालजीसँग के भयो, त्यो अरू कसैको सरकारको विषय हो। आज यो देशमा यति धेरै विकराल स्थिति आएको छ, त्यो कसैको कारणले हो? नेकपाभित्रका कम्युनिस्ट नेताहरूको कारणले र विशेष गरी प्रधानमन्त्री केपी ओलीको कारणले। त्यसैले हामीले उहाँलाई जिम्मेवार ठहराएका छौँ।
सरकार स्वेच्छाचारी भयो, यो तपाईँहरूले भन्दै आउनु भएको छ, तर कांग्रेस पनि त भागबन्डा खोज्दैछ भन्ने कुरालाई यहाँले कसरी खण्डन गर्न चाहनुहुन्छ?
यो धेरै लामो अगाडिदेखि रटान गरिएको विषय हो। संस्थागत हिसाबले काङ्ग्रेसले आफ्नो नियुक्ति यहाँ दिनुपर्छ भनेर भनेकै छैन। भन्ने कुरा स्वाभाविक। केपी ओली जस्तो मान्छेले काङ्ग्रेसलाई भाग दिनुहुन्छ? केपी ओलीजी कसैलाई मिलाएर लाने मान्छे हो? आफ्नै पार्टी मिलाउन नसकेर त्यस्तो बिजोग छ, माधव नेपालजीलाई मिलाउन नसकेर त्यस्तो बिजोग छ, अनि केपी ओलीजीसँग भाग खोज्ने मूर्खता काङ्ग्रेसले गर्छ? त्यसैले हामीलाई त्यो कुरामा विश्वासै छैन। केपी ओलीजी यस्तो मान्छे हो जसले नेपालको संवैधानिक व्यवस्थालाई बिगारेर अध्यादेश ल्याउनु भएको छ। विपक्षी दलको नेता संवैधानिक परिषदमा हुने व्यवस्था थियो होइन, उहाँले पहिले ल्याउनु भयो अध्यादेश, त्यो भएन, फेरि पछि ल्याएर गर्नुभयो। संवैधानिक नियुक्ति पूर्ण रूपमा असंवैधानिक ढङ्गले गर्नुभएको छ। त्यस्तो व्यक्तिले भाग दिन्छ अरे भाग पाउँछु भनेर पछि ल्याउने मूर्खता काङ्ग्रेसले गर्छ? काङ्ग्रेसका कोही मान्छेले गरे नि त्यो गर्यो होला नि, त्यो काङ्ग्रेसको जिम्मेवारीको कुरा भएन।
तपाईँहरूले लागि पर्नुभयो, तर प्रतिपक्षीको भूमिकामा बसेर पनि यहाँहरूले प्रतिपक्षीलाई सम्हालेर जान सक्नु भएन। कमजोरी कहाँ देखियो?
होइन, कमजोर यस्तो हो, हेर्नुहोस्, जिम्मेवारी प्रतिपक्ष भनेको सिग्नेचर गर्ने जिम्मेवारीमा हुँदैन, योजना ल्याएर त्यसलाई पास गर्ने जिम्मेवारीमा हुँदैन। प्रतिपक्षको भूमिकाको सन्दर्भमा मलाई भन्नुहुन्छ भने अलि अगाडि जानुपर्छ। जस्तै संसद चलेको बेलामा अदालतले चाहिँ तपाईँको संसद पुनर्बहाली गरिदियो, त्यसपछि संसद चल्ने बित्तिकै हामीले चाहिँ प्रधानमन्त्रीका रूपमा केपी ओलीलाई स्वीकार गर्नै हुँदैन थियो। त्यो बेलामा तत्काल तपाईँको अविश्वासको प्रस्ताव ल्याउनु पर्थ्यो। त्यो बेलामा तत्काल चाहिँ हामीले चाहिँ एकदमै संसदभित्र चाहिँ मर्यादित ढङ्गले चाहिँ अवरोध खडा गर्न सक्नु पर्थ्यो। त्यसैले हामीले केही नगरेको होइन, तर जति गर्नुपर्ने थियो दबाब सिर्जना गर्नका निम्ति प्रभावकारी ढङ्गले त्यो गरिएन, म स्वीकार्छु। त्यसको प्रभावकारिता कसरी बढाउन सकिन्थ्यो भन्ने कुराको बहस मैले पार्टीभित्र गरिरहेको अवस्था हो, अरू साथीहरूले पनि गरिरहनु भएको छ। तर केही नै गरेन, विषय नै उठाएन, के अहिले जुलुस निकाल्ने त? होइन, के अहिले चाहिँ अनसन बस्ने त? यो मिल्छ त अहिले? त्यसैले अहिले चाहिँ हामीले सरकारलाई प्रश्न भनेका छौँ, हामीले सरकारको अहङ्कारका कारणले होइन, प्रधानमन्त्रीको कार्यशैलीका कारणले यो समस्या उत्पन्न भएको, प्रधानमन्त्रीले कार्यशैली परिवर्तन, हामीले त्यति हुँदा हुँदै पनि प्रधानमन्त्रीज्यूलाई कुर्सीबाट हटाउन त लागेका थिएनौँ नि। कोभिड छ, यत्रो महामारी छ, प्राथमिकता चाहिँ कोभिड नियन्त्रण गर्ने कुराले पाउनुपर्छ। हामीलाई हतार भएको छैन, प्रधानमन्त्रीजीलाई किन हतार भएको? प्रधानमन्त्रीजीले यो कोभिडको यो जुन सङ्क्रमण छ नि, यो विपदको जुन स्थिति छ नि, त्यो स्थितिलाई उहाँले आफू बलियो हुने अवसरका रूपमा लिनुभयो। जनता के गरिरहेछन् त्यो उहाँलाई मतलब भएन।
आफू चाहिँ जसरी नै बलियो हुने, एमाले भित्र कब्जा गर्ने, एमालेमा सबलाई ठेगान लगाउने र अरूलाई पनि ठेगान लगाएर शक्तिशाली हुने।
अब निर्लज्ज को त?
निर्लज्ज प्रधानमन्त्री, सरकार।
सरकार अथवा त्यसको जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन?
ए बाबा, जिम्मेवारी प्रतिशतका हिसाबले ल्याउला, कति प्रतिशत हो कि नेपाली कङ्ग्रेसको? 7%, 8%, आखिर जेसुकै भयो नि 80% त प्रधानमन्त्रीको होला नि, प्रधानमन्त्री र उहाँको पार्टीको होला नि। काङ्ग्रेसले नगरेर कोभिड यो यत्रो फैलिएको हो। काङ्ग्रेस के भूमिकामा छ? काङ्ग्रेसले के गर्न सक्छ? संसदले, जुन संसद तपाईँको प्रधानमन्त्रीले विघटन गर्नुभयो, त्यही संसदमा प्रधानमन्त्रीको सङ्ख्या ज्यादा छ, जनप्रतिनिधिहरू कति नालायक छन्। आफूलाई विघटन गर्ने, आफ्नो लोगो खोज्ने व्यक्तिको समर्थनमा अहिले चाहिँ धेरै सांसदहरू उनको पक्षमा छन्, उहाँको पक्षमा छन्। त्यसैले नेपालको राजनीतिमा कति अनैतिकता छ, कति निर्लज्जता छ। नेपाली कङ्ग्रेसमा त एक तिहाई पनि छैन। नेपाली कङ्ग्रेसको त्रुटि छैन मैले भनेको होइन, तर नेपाली कङ्ग्रेसको त्रुटिका कारणले यो भयावह स्थिति आएको हो। स्थिति करेक्सन हुन सकेन, करेक्सन गर्न सक्थ्यो होला, तर यस्तो अहङ्कारले भरिएको प्रधानमन्त्रीलाई कङ्ग्रेसले करेक्सन गर्न सक्थेन, सकेन। अब जनताले करेक्सन गर्ने बाहेक यसको कुनै विकल्प छैन। तर त्यसको कुरा के हो भने यो सबै प्रक्रिया संवैधानिक हिसाबले हुनुपर्छ, संवैधानिक हिसाबले काम हुनुपर्छ भनेर प्रधानमन्त्रीलाई जनताले भन्नुपर्ने, प्रतिपक्षले भन्नुपर्ने।
अब फेरि जति सक्दो चाँडो संसद विघटन हुँदैछ, त्यसपछि नेपाली कङ्ग्रेसको राजनीति कहाँसम्म पुग्ला?
मतलब यो प्रधानमन्त्रीजी केपी ओलीको सत्तामा बसेर चुनाव गराउने योजना उहाँको पहिल्यै हो। जस्तै उहाँले सत्ता, उहाँ लोकप्रिय हो भने सत्ताबाट बाहिर आउनुहोस् न अनि चुनाव माग गर्नुहोस् न। सत्तामा बस्ने, प्रधानमन्त्री भइरहने, कुनै जिम्मेवारी पुरा नगर्ने, उहाँले के योजना ल्याउनु भएको छ जो देशको र जनताको निम्ति राम्रो योजना के ल्याउनु भएको छ, जुन योजना संसदले तुहाइदियो, त्यो संसदप्रति उहाँको त्यत्रो ठुलो दुश्मनी किन हो? त्यो संसदले उहाँले गर्न खोजेको राम्रो काम के गर्न दिएन? उहाँकै पार्टीको सङ्ख्या धेरै छ, उहाँकै मान्छे धेरै सांसद छन्, उहाँकै मान्छेहरू समितिमा बहुमत छ। योभन्दा ज्यादा जहिले चुनाव गरे पनि उहाँले प्रधानमन्त्री भएर बाकस लुटेर जनतालाई भोटै हाल्न नदिए पनि योभन्दा धेरै सङ्ख्या उहाँको आउँदैन। कस्तो संसद बनाउन खोज्नु भएको उहाँले? त्यसैले यो संसदप्रति उहाँको दुश्मनी किन हो, पूर्वाग्रह किन हो, यत्रो धेरै ठुलो तुस किन हो? त्यसैले यो बेलामा संसद विघटन गरेर चुनावमा जाने बेला यो होइन। यो बेला भनेको त सही ढङ्गले नेतृत्व गर्नुहोस्, तपाईँ राजनेता हुन सक्नुहुन्छ। यस्तो कोभिडमा तपाईँको चाहिँ नेदरल्यान्डमा त्यहाँको प्रधानमन्त्रीले नियन्त्रण गर्नुभयो, सबैले वाह वाह गरेका छन्।
तपाईँहरू
भुटानमा चाहिँ तपाईँको चाहिँ कोभिड नियन्त्रण भएको छ। साधन स्रोतको हिसाबले हामीभन्दा त्यस्तो धेरै चाहिँ माथिको देश होइन होला। कैयौँ गरिब विपन्न देशहरूले कोभिडलाई नियन्त्रणमा लिएका छन्, बसमा लिएका छन्। हामीले नियन्त्रणमा लिन सकिँदैन थियो। जुन दिन भारतमा भयावह भयो त्यसपछि नाकाहरू कडा गर्न सकिँदैन थियो। त्यसपछि सम्पूर्ण मापदण्डका आधारमा यहाँ चल्ने चलाउने स्थिति बनाउन सकिँदैन थियो। सब तपाईँको राज्य कोषलाई चाहिँ सम्पूर्ण रूपमा कोभिड केन्द्रित गरेर इक्विपमेन्टहरू ल्याउने, त्यसअनुसारको पूर्वाधार विकास गर्ने काम गर्न सकिँदैन थियो। बेसार पानी खाएर हाच्छिउँ गरेर कोरोना जान्छ भनेर लकडाउन मात्रै गरेर बसिरहने अनि मनपरी ढङ्गले राज्य चलाउन चाहिँ आफू कसरी बलियो हुने भइन्छ, असंवैधानिक काम गर्दै बसिरहने, यसको जिम्मेवार को हो त? त्यसैले त्यसमा दुई मात्रै छैन, प्रधानमन्त्री हो, यो सरकार हो।
अब भोलि यो यहाँले भनेको अनुसार भोलिको अवस्था के होला त देशको? अब भोलिबाट हामीले के सरकार लगायत जो जिम्मेवार निकायमा बसेका छन् र वरिष्ठ जो राजनीतिज्ञहरू छन्, राजनीतिक दलका नेताहरू छन्, उनीहरूलाई के भ्रष्टहरूको पार्टी भन्न मिल्छ? अब भोलिबाट के भन्ने?
होइन, भ्रष्टाचार एउटा विषय हो, भ्रष्टाचार छैन भन्ने त हुँदै होइन। भ्रष्टहरूको पार्टी भन्न मिल्दैन, म पार्टीकै मान्छे हो, मैले भनिरहेको छु होइन।
अहिले पनि जुन कोभिड नियन्त्रण लाग्नुभन्दा आफ्नो स्वार्थ सत्ता पदको लागि चाहिँ,
त्यसकारण यो अझ भ्रष्ट हो, पार्टीहरू भ्रष्ट हुन् अथवा चाहिँ सरकारमा बस्नेहरू भ्रष्ट हुन् भन्ने कुरा त अहिले पछिल्लो समय अझ बढी प्रमाणित भयो होइन। तपाईँको चाहिँ योभन्दा अगाडि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो, अहिले चाहिँ तपाईँको भ्याक्सिन खरिद गर्नमा कमिसन माग गरियो, कमिसन यथोचित प्राप्त नभएको कारणले भ्याक्सिन आएन। त्यसैले त्यो भ्रष्टाचारको पाटो त छँदैछ, तर सँगसँगै नै होइन, डेफिनेटली सबैतिर परेको छ।
तर त्यसको असर सबै क्षेत्रमा पऱ्यो नि। अहिले जुन कोभिडमा पनि परेको छ, एउटा अक्सिजन सिलिन्डर पाउँदैन।
तर त्यो सँगसँगै के हो भने त्यसको असर सबैतिर परेको छ, त्यो सँगसँगै राजनीति नैतिकता शून्य भयो, त्यो अझ गम्भीर विषय हो। नैतिकता नै रहेन, राष्ट्रपतिसँग रहेन, प्रधानमन्त्रीसँग रहेन, मन्त्रीसँग रहेन। योभन्दा वर्स्ट कन्डिसन पोलिटिक्समा हुँदैन। यो चाहिँ पोलिटिक्सको सबैभन्दा वर्स्ट कन्डिसन हो। राष्ट्रपति जो संविधानको संरक्षक हुनुहुन्छ उहाँ नै संविधानप्रति प्रतिबद्ध हुनु भएन, संविधान च्यात्ने बाटोमा उहाँ नै लाग्नुभयो।
यसका बगेल्ती उदाहरणहरू छन् थुप्रै। एउटा देशमा दुईटा प्रधानमन्त्री हुन सक्छ, एउटा प्रधानमन्त्री छ अर्को प्रोसेस गर्न मिल्छ? राष्ट्रपतिलाई यो कसैले सुझाएन यस्तो पनि गर्ने? अनि के अरे तपाईँको चाहिँ सांसदको सङ्ख्या चाहिँ दर्जनौ छ, सयौँ छ, ती सांसदहरू मिलेर सरकार बनाउनु पर्छ, जम्मा 21 घन्टाको समय दिने, कतै बनाइहाल्छन् कि केपी ओलीको विकल्प कोही आइहाल्छ कि, त्यो आउन नदिनेका निम्ति यत्रो धेरै प्रपञ्च गर्ने, राष्ट्रपति आफैले गर्ने, यस्तो गर्न मिल्छ?
अनि सरकार समीकरणको कसरत यहाँहरू पनि लाग्नुभयो तर सफल हुनु भएन।
होइन, सफल नहुने हुने अर्को कुरा भयो। मेरो पार्टीमा कमजोरी होला, मैले सरकारको, हाम्रो पार्टीले सरकारको नेतृत्व गर्न सक्दैन होला, त्यो एउटा विषय हो नि। मेरो पार्टीको विषय आफ्नो ठाउँमा छ, तर यो त देशको विषय हो नि, यो त लोकतन्त्रको विषय हो, यो त संविधानको विषय हो, त्यहाँ त कांग्रेस मात्रै जोडिएको छैन नि। त्यसैले यसमा चाहिँ राम्रो एक्सर्साइज गर्न दिनुपर्छ, होइन, त्यहाँ छलफल गर्न दिनुपर्छ, राष्ट्रको आवश्यकता के हो त्यो बोध गर्न दिनुपर्छ। एकदमै चाहिँ जबरजस्त प्रक्रिया पुरा गरे जस्तो गरेर चाहिँ बनिहाल्छ कि भनेर त्यस्तो धेरै सहयोगी हुन मिल्छ प्रधानमन्त्रीको राष्ट्रपति। अनि फेरि चुनाव देशलाई अहिले आवश्यक छ। चुनाव, यो चुनाव गर्न होइन, मैले अघि नै भने, हेर्नुहोस् त, व्यक्ति कुर्सीमा टाँसिनका निम्ति, शक्तिशाली हुनका निम्ति कति धेरै प्रपञ्च गरिएको छ, राष्ट्रलाई कति धेरै अन्याय गरिएको छ, संविधानमाथि कति धेरै प्रहार गरिएको छ। चुनाव गर्न होइन, घोषणा हुँदैछ, कोभिड देखाएर चुनाव हुँदैन, त्यो निश्चित छ। लामो समय सरकारमा बस्ने, शक्ति आर्जन गर्ने, जहिले आफूले जितिन्छ त्यहीले चुनाव गर्ने। अनि त्यस्तो अवस्थामा त्यो बेलाको सङ्क्रमण, त्यो बेलाको अस्थिरता सबैले हेरेर बस्छन्। यो चाहिँ संविधान बर्बाद गर्ने, संविधान च्यात्ने प्रक्रियामा राष्ट्रपति र प्रधानमन्त्रीजी सहभागी हुनुहुन्छ, त्यो मैले अघि नै भनिसकेँ। र यो चुनाव पनि हुँदैन, तर उहाँहरूले चुनाव घोषणा गर्नुहुन्छ। प्रधानमन्त्रीजीले लागे पुगेसम्म चुनाव घोषणा गर्नका निम्ति यो सबै गर्नुभएको हो। राष्ट्रपतिजीले सधैँभरि सहयोग गर्दै आउनु भएको छ। राष्ट्रपति त देशको होइन, ओलीजीको कार्यकर्ता बन्नुभएको छ। म सम्मानित राष्ट्रपतिज्यूलाई म प्रश्न भन्न सक्छु, यो मैले आज भनेको होइन, बालुवाटारमा ड्राफ्ट हुन्छ, के अरे 10 मिनटमा राष्ट्रपति कहाँ सिग्नेचर हुन्छ।
यो मिलेमतोमा भएको
तपाईँको विज्ञ मिलिमतोमा होइन नभए यस्तो हुन्छ? जसरी हुन्छ प्रधानमन्त्रीलाई चाहिँ सहयोग पुर्याउने।
सरकार प्रमुखले प्रस्ताव लगाएपछि त त्यहाँबाट त काम कारबाही त अगाडि बढाउनु पर्यो।
एउटा पार्टीको राष्ट्र प्रमुखको विवेक हुँदैन, संवैधानिक छ छैन भनेर हेर्नु पर्दैन। एउटा पार्टीको 2/3 छ, अध्यादेशले कानुन ल्याउने, त्यस्तो गर्न मिल्छ? किन ल्याउने त संसदमा 2/3? किन बहुमत चाहियो त? किन मल्टिपार्टी सिस्टममा यो सबै प्रक्रिया निर्धारण हुनु पर्यो त? राष्ट्रपति र प्रधानमन्त्री दुईजना मिलेर सरकार देश चलाए भइहाल्यो नि, किन चाहियो त अरू संरचना? अरू संरचनाको अधिकार छैन? अरू संरचनाको अधिकार सुनिश्चित गर्नका निम्ति, सुरक्षित गर्नका निम्ति राष्ट्रपति मर्यादामा बस्नु पर्दैन? जहाँ मन लाग्यो त्यहीँ सही गरिदिने। यो देशको चाहिँ संरचना होइन। संवैधानिक संरचनाहरूमाथि त्यसरी प्रहार गर्ने, संवैधानिक नियुक्तिहरू कसरी भएको छ त्यसमा लाछाप लगाउँदै बस्ने, संवैधानिक प्रक्रिया पुरा भएको छ नियुक्ति गर्ने ठाउँहरूमा, यसरी एकाधिकार हुन दिने, एकलौटी हुन दिने। राष्ट्रपति भन्ने पद चाहिँ विवेकहीन हुन्छ, आँखामा पट्टी लगाएको हुन्छ, त्यसले केही देख्दैन, त्यहाँ जान्दै नजानेको मान्छे पुग्छ। त्यो के ल्याप्चे लगाउने पद हो? आफूले नजाने पनि विज्ञहरूसँग परामर्श लिनु पर्दैन, राज्यका संयन्त्रहरूको नेतृत्व गरेका अरू मान्छेहरूसँग परामर्श लिनु पर्दैन, संसदप्रति उत्तरदायी हुनु पर्दैन राष्ट्रपति, संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नु पर्दैन, संविधानको आशय र मर्म भावना बुझ्नु पर्दैन। यो चाहिँ यस्तो राष्ट्रपतिको कार्यशैलीले यो व्यवस्था लोकप्रिय हुन्छ, यो संविधान लोकप्रिय हुन्छ? हिजोको राजतन्त्र र आजको राष्ट्रपति तन्त्रमा व्यवहारिक हिसाबबाट, कार्यशैलीको हिसाबबाट कहाँनिर अन्तर छ, कसरी अन्तर छ भनेर भन्न सकिन्छ?
अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। कङ्ग्रेस सभापतिको निर्णय, त्यस्तै अन्य सरकार र खराब प्रवृत्तिका नेताहरूको जुन एक किसिमको भनौँ नालायकीपन विरुद्ध सबै काङ्ग्रेसले आवाज उठाउन नसक्नुको कारण के हो? डराएर हो?
होइन, यो काङ्ग्रेसको मात्रै कुरा होइन, समग्र नेपाली राजनीतिको कार्यकर्ताहरू सबै चाहिँ नेताको दास भए।
तपाईँहरू प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको हुनाले र तपाईँ अहिले यहाँ हुनुहुन्छ, त्यही कारणले मैले तपाईँलाई प्रश्न गरेँ।
होइन, डेफिनेटली मैले काङ्ग्रेसभित्र त्यो डेफिनेटली काङ्ग्रेसभित्र त्यो समस्या छैन मैले भनिनँ।
तपाईँले उठाउनुहुन्छ होला, अर्को एबिसिडीले उठाउँछ, तर सबै एकजुट हुन नसक्नुको कारण के हो?
यसको आफ्नो मर्यादा हुन्छ। नेतृत्वलाई खबरदारी गर्ने काम मर्यादा कायम गरेर हामीले पार्टीभित्र गरेका छौँ। हामी काङ्ग्रेस सुधार्न चाहन्छौँ। पार्टी आफै नसुधारिएसम्म त्यो पार्टी सरकारमा गएर देश सुधार्न कसरी सक्छ? आज यो देशको यो सबै बर्बादी नेकपाका कारणले, नेकपा एमालेका कारणले भएको होइन।
त्यसैले नेकपा नसुध्रिएको कारणले, नेकपा एमाले डेमोक्रेटिक पार्टी नभएको कारणले, नेकपा एमालेका नेता डेमोक्रेटिक नभएका कारणले आज यो देश बर्बाद भएको। भोलि कांग्रेसले देशको नेतृत्व गर्ला, तर कांग्रेस आफै डेमोक्रेटिक भएन, कांग्रेस आफैभित्र आन्तरिक लोकतन्त्र सुदृढ भएन, कांग्रेसभित्र बहसलाई निषेध गरियो, कांग्रेस विधि व्यवस्था अनुसार चलेन, कांग्रेससँग देश चलाउने प्रष्ट एजेन्डा भएन, कांग्रेससँग सबै कुराको स्पष्टता भएन भने कांग्रेस सत्तामा त जाला, तर सरकार योभन्दा राम्रो ढङ्गले चलाउन सक्दैन। त्यसैले देश चलाउनका निम्ति पार्टी सुदृढ हुनुपर्छ, देश बन्नका निम्ति पार्टी सुदृढ हुनुपर्छ, पार्टीभित्र आन्तरिक लोकतन्त्र हुनुपर्छ, पार्टीभित्र सम्पूर्ण विधि व्यवस्थाबाट चल्ने स्थिति हुनुपर्छ, पार्टीको नेतृत्वले खबरदारी गर्यो भने त्यसलाई सच्याउने स्थिति हुनुपर्छ, सचिन तयार भएन भने त्यो नेतृत्वलाई विस्थापित गर्ने स्थिति हुनुपर्छ, पार्टीभित्र सम्पूर्ण ढङ्गले बहसलाई खुला गरिनुपर्छ। पार्टीहरू नबनेका कारणले देश नबनेको। यो मल्टी पार्टी सिस्टममा आज अमेरिकाको डेमोक्रेटिक पार्टीको सभापतिको हामीलाई थाहा छ, रिपब्लिकन पार्टीको सभापतिको हामीलाई थाहा छ। त्यहाँ चाहिँ पार्टीभित्रको धेरै रोल हुँदैन, त्यहाँ पार्टीको टिकट जनताले प्राइमरी इलेक्सनबाट दिन्छ, तर हामी कहाँ चाहिँ पार्टीको मात्रै भूमिका छ। पार्टी अव्यवस्थित हुने, पार्टी अलोकतान्त्रिक हुने, पार्टीभित्र चाहिँ एकदम बलमिच्याइ हुने, एकाधिकार हुने, अनि त्यो पार्टी सत्तामा गएर देश र जनताको निम्ति के काम गर्न सक्छ? त्यसैले पहिला पार्टी सुदृढ हुन जरुरी छ, डेमोक्रेटिक हुन जरुरी छ, विधि व्यवस्थाबाट चल्न जरुरी छ। हामीले हाम्रो पार्टीभित्र त्यो विधि व्यवस्था स्थापित गर्ने प्रक्रियामा काम गरिरहेका छौँ।
अन्तिममा यहाँले संस्कार, मूल्य र मान्यताको वकालत गर्नुभन्दा पहिला नेपाली कङ्ग्रेसलाई कसरी सुधार गर्न चाहनुहुन्छ?
मैले अघि नै पनि भने नि, संस्कार, मूल्य, मान्यता बिना राजनीति नै हुँदैन, डेमोक्रेटिक पोलिटिक्स हुँदैन, मल्टी पार्टी सिस्टम त्यसरी चल्दैन। आजको जुन ढङ्गको अभ्यास छ यसले चाहिँ यो व्यवस्थालाई टिकाइरहन सक्दैन। राष्ट्रपतिको, प्रधानमन्त्रीको, सत्तामा रहेका मान्छेहरूको, सत्तारूढ पार्टीको, विपक्षी पार्टीको जुन खालको रवैया छ, व्यवहार छ, कार्यशैली छ, यो सुधार गरिएन भने संविधानमा राम्रा कुरा लेखेर केही अर्थ छैन।
सल्लाह सुझाव विरोध गर्न त सजिलो हुन्छ, तर काम गर्न चाहिँ गाह्रो हुन्छ नि फेरि।
होइन, पहिला त आफू प्रष्ट हुनु पर्यो नि, आफूले विषयहरू ल्याउन सक्नु पर्यो नि, आफू स्पष्ट हुन सक्नु पर्यो नि। यहाँ त विरोध गर्न पनि डराउँछन्, यहाँ त एकदमै शक्तिका पछाडि लम्बसार पर्ने बानी छ। तपाईँको खुला टेलिभिजन कार्यक्रममा आएर सत्य कुरा कसले बोल्छ? केही मान्छेहरूले बोल्छन्। त्यसैले त्यो सत्य कुरा बोल्ने आँट भएको मान्छेले मात्रै सुधार गर्न सक्छ। त्यसैले सुधार गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। सुधारिन्छ भन्ने हाम्रो विश्वास हो। हामीले एउटा दस्तावेज बनाएका छौँ, त्यो दस्तावेजभित्र थुप्रै राम्रा कुराहरू छन्, त्यसलाई कार्यान्वयन गर्ने चुनौती छ। त्यसलाई कार्यान्वयन गर्न नदिएर त्यो दस्तावेज समाप्त गर्ने षड्यन्त्र भइरहेको छ, त्यस्तो गर्न दिनु हुँदैन। आजको दिनमा नेपालको संविधानलाई सुरक्षित गर्ने, यो संविधानलाई कार्यान्वयन गर्ने, हामीले कम्तीमा यहाँभित्र थुप्रै अधिकारहरू प्राप्त गरेका छौँ। हिजो चाहिँ भनौँ न अधिकारका, समुदायको अधिकारका निम्ति लड्ने सबै मान्छेहरू स्वार्थसँग जोडिएर कुर्सीसँग नजिक हुन पुगे, शक्तिसँग नजिक हुन पुगे, एजेन्डाहरू सम्पूर्ण रूपमा चाहिँ बाहिरिएको स्थिति छ। त्यसैले शक्ति केन्द्रित भएर मात्रै पोलिटिक्स गर्ने आजको संस्कारलाई परिवर्तन गर्न जरुरी छ। काङ्ग्रेसभित्र पनि जरुरी छ, समग्र राजनीतिमा जरुरी छ। अझ विशेष गरी आजको दिनमा सत्तारूढ पार्टी भनेको एमाले हो। त्यहाँभित्र त यो संस्कार, यो संस्कृति, यो पद्धतिविहीनताको स्थिति चाहिँ अन्त्य गर्न जरुरी छ। यो संस्कृतिले, जुन केपी ओली प्रवृत्तिको संस्कृति छ, यसले डेमोक्रेसी फस्टाउन सक्दैन।
यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइरहेको भयो, त्यसको लागि प्रदीपजीलाई धन्यवाद।
यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक परिस्थिति, अहिलेको परिस्थितिमा राजनीतिक दलका नेता, सरकार लगायत अन्य सम्बन्धित निकाय जो सक्रिय छन् उनीहरूको काम कारबाही कस्तो छ, अब प्रतिपक्षीको भूमिकामा रहेको प्रमुख नेपाली कङ्ग्रेसले अबको बाटो के रोज्छ र सरकारलाई कोरोना महामारी नियन्त्रणमा, न्यूनीकरणमा र जनताको जीवन बचाउनमा कस्तो किसिमको दबाब दिन्छ त्यो भने हेर्न बाँकी नै छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।